नमस्ते friend, welcome to my YouTube channel. मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरू, आज तपाईहरूको लागि नेपालको भूगोल सम्बन्धी क्वेसनहरू लिएर उपस्थित भएका छौँ। आज नेपालको भूगोलको पाठ 1 पढ्नेछौँ। आज चाहिँ पाठ 1 रहेछ र जसमा नेपालको बारेमा रहेको छ, नेपालको भूगोल सम्बन्धी क्वेसनहरू रहेको छ। यो चाहिँ नेपालको भूगोलको पाठ 1 रहेको हो। अब स्टार्ट गरौँ। पहिलो चाहिँ के क्वेसन रहेछ भने नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने देश कुन हो? नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने देश कुन हो? त पोर्चुगल, पोर्चुगल देश हो। पोर्चुगल र नेपालको नक्सा जस्तै सेम जस्तै हुन्छ भएको हो, त्यही भएर पोर्चुगल के हो? देश हो र बागलुङ के हो? जिल्ला हो। र अर्को चाहिँ क्वेसन रहेछ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? जसको चाहिँ एन्सर रहेछ 0.03%। र अर्को चाहिँ क्वेसन रहेछ, नेपालले एसिया महादेशको कति प्रतिशत भाग ओगटेको छ? त 0.3%। यसमा चाहिँ कन्फ्युज नहोला, किनभने पहिलो चाहिँ विश्वको रहेछ र दोस्रो चाहिँ एसिया महादेशको रहेछ भने 0.3 र विश्वको सोधिदियो भने 0.03% ओगटेको छ। अर्को चाहिँ क्वेसन रहेछ, नेपाल कति डिग्री अक्षांश र देशान्तर बीच अवस्थित छ? जसको चाहिँ एन्सर रहेछ 26-22 उत्तरी अक्षांशदेखि 30-27 उत्तरी अक्षांश र 80-4 पूर्वी देशान्तरदेखि 88-12 पूर्वी देशान्तर बीच रहेको छ। अर्को क्वेसन रहेछ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? जसको चाहिँ एन्सर रहेछ 1,47,181 वर्ग किलोमिटर। र अर्को रहेछ, नेपाल एसियाको कुन भागमा अवस्थित छन्? मध्य भागमा। नेपाल चाहिँ एसियाको मध्य भागमा उपस्थित छन्। अर्को चाहिँ क्वेसन रहेछ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? त 885 किलोमिटर, 885 किलोमिटर। यो चाहिँ पूर्व र पश्चिमको औसत लम्बाइ हो। अर्को चाहिँ रहेछ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? त 193 किलोमिटर, 193 किलोमिटर। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति छ? 145 किलोमिटर छ, 145 किलोमिटर छ। अर्को चाहिँ क्वेसन छ, नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्छ भने भुटान कति टाढा पर्दछ? भुटान कति टाढा पर्दछ? जसको चाहिँ एन्सर रहेछ 3200 किलोमिटर, 32 किलोमिटर, 32 किलोमिटर रहेछ। अर्को चाहिँ क्वेसन रहेछ, नेपालको उत्तरी सिमाना बीच, नेपालको उत्तरी सिमानामा चीन पर्छ भने, नेपालको उत्तरी सिमानामा चीन पर्छ भने पूर्व पश्चिम र दक्षिण सिमानामा कुन राष्ट्र पर्छ भने भारत पर्छ। पूर्व पश्चिम र दक्षिण सिमानामा भारत पर्छ। अर्को चाहिँ क्वेसन रहेछ, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ? त 1126 किलोमिटर, 1126 किलोमिटर टाढा छ। अर्को चाहिँ क्वेसन छ, नेपालको प्रामाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई काटेर गएको 8615 पूर्वी देशान्तर रेखाका आधारमा। गौरीशङ्कर हिमाललाई काटेर गएका 8615 पूर्वी देशान्तर रेखाका आधारमा।
चाहिँ समय निर्धारण गरेको छ नेपाललाई, जुन चाहिँ विक्रम सम्वत 2042 वैशाख 1 गते चाहिँ यो चाहिँ गरिएको थियो। अर्को चाहिँ क्वेसन रहेछ, नेपालको सबभन्दा होचो भूभाग कुन हो? नेपालको सबभन्दा होचो भूभाग कुन हो? धनुषाको मुसहर्निया हो, जुन चाहिँ 59 भनेको 59 मिटर विक्रम सम्वत 2058 मङ्सिर 3 गते थियो, त्यो चाहिँ पारित भयो 2058 मङ्सिर 3 गतेदेखि। यसअघि झापाको क्याञ्चन कलनलाई मानिन्थ्यो। यसभन्दा जुन 2058 छ त्यसभन्दा अगाडि झापाको क्याञ्चन कलनलाई मानिन्थ्यो। अर्को चाहिँ क्वेसन छ, विश्वको सर्वोच्च चुचुरो सगरमाथा 8848 मिटर नेपालको कुन जिल्लामा रहेको छ? जुन चाहिँ सोलुखुम्बु जिल्लामा उपस्थित रहेछ। अर्को क्वेसन रहेछ, विश्वको सबैभन्दा गहिरो गाल्छी नेपालको कुन ठाउँमा छ? विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा छ? जसको चाहिँ एन्सर छ म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो। अर्को चाहिँ क्वेसन रहेछ, चीन नेपालभन्दा 65 गुणा र भारत नेपालभन्दा 22 गुणा ठुलो छन्। चीन चाहिँ 65 गुणा ठुलो छ भने नेपाल 22 गुणाले ठुलो, चीन चाहिँ 65 गुणाले ठुलो छ भने भारत चाहिँ 22 गुणाले ठुलो छ नेपालभन्दा। र अर्को चाहिँ धारातलीय स्वरूपको आधारमा क्वेसन रहेछ। धारातलीय स्वरूपको आधारमा धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? त 3 भागमा विभाजन गरिएको छ, हिमाल, पहाड र तराई। अब हिमालको बारेमा रहेछ, हिमाली प्रदेश कति उचाइमा अवस्थित छन्? त भने 3000 मिटरदेखि 8848 मिटरको उचाइसम्म हिमाली प्रदेश रहेको छ। नेपालका हिमाली जिल्ला कति छन्? त 20वटा छन्। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छन्? 2550 किलोमिटर, 2550 किलोमिटर छ। हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको हो? 3 भागमा, मुख्य हिमाल, भित्री हिमालय र सीमान्तर हिमालय। अर्को चाहिँ क्वेसन रहेछ, पहाडी प्रदेश समुद्र सतहदेखि कति उचाइमा अवस्थित छन्? 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइसम्म, 3000 मिटरको उचाइसम्मलाई मानिन्छन्। अर्को चाहिँ क्वेसन छ, पहाडी जिल्लाको सङ्ख्या कति रहेको छ भने 36वटा रहेछ। कतिवटा? 36वटा। अर्को क्वेसन रहेछ, पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? त यो पनि 3 भागमा, हिमाललाई पनि 3 भागमा विभाजन गरिएको थियो, पहाडलाई पनि 3 भागमा विभाजन गरिएको छ। चुरे श्रेणी, महाभारत पर्व र मध्यभूमि। अर्को चाहिँ क्वेसन रहेछ, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1863 मिटर, 1863 मिटर रहेको छ। नेपालको अर्को चाहिँ क्वेसन रहेछ, नेपालको कुन क्षेत्रलाई अन्न भण्डार भनी चिनिन्छन् भने तराईलाई भनेर चिनिन्छन्। अर्को क्वेसन रहेछ, तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छन् भने 59 मिटरदेखि 600 मिटरसम्मको उचाइलाई तराई प्रदेश भनिन्छन्। अर्को चाहिँ क्वेसन रहेछ, तराईका जिल्लाहरूको सङ्ख्या कति रहेको छ? जुन चाहिँ 21वटा रहेको छ। तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? त 3 भागमा, हिमाललाई पनि 3 भागमा, पहाडलाई पनि 3 भागमा र तराईलाई पनि तीन भागमा विभाजन गरिएको छ। तराई जुन चाहिँ तराईमा तराई, भावर क्षेत्र र भित्री मधेस तीन भागमा गरी विभाजन गरिएको छ। अर्को चाहिँ क्वेसन रहेछ, भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन्? भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन्? जुन चाहिँ 7वटा पर्छन्। उदयपुर, सिन्धुली, चितवन, नवलपुर, मकवानपुर, दाङ र सुर्खेत पर्दछन्, 7वटा। र अर्को चाहिँ पार्ट 2 लिएर छिट्टै नै उपस्थित हुनेछौँ। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् र यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह र सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।